लेन्स। लेन्स चाहिँ दुईवटा टाइपको हुन्छ, हामी क्लास 10 मा पढ्नुपर्ने। हुन त यो कन्भेक्स लेन्स पनि थुप्रै टाइपको हुन्छ, कन्केभ लेन्स पनि थुप्रै टाइपको हुन्छ, त्यो सबै पढ्दैनौँ हामी। जनरलवाला, सिम्पलवाला कन्भेक्स लेन्स र कन्केभ लेन्स पढ्छौँ। कन्भेक्स लेन्स हुन्छ अनि कन्केभ लेन्स हुन्छ, यो दुईवटा टाइपको चाहिँ हाम्रो सिलेबसमा पर्छ हो। कन्भेक्स लेन्स भनेको चाहिँ कस्तो खालको लेन्स भन्दाखेरि चाहिँ नि दुईवटा स्पियर, ट्रान्सप्यारेन्ट स्पियरहरू जोडिएर बनिएको भनौँ न। यो एउटा स्पियर भयो, यो अर्को स्पियर भयो, जोडिएर बनिएको। अब यहाँनिर चाहिँ यो चाहिँ के हुन्छ, लेन्स। यो बिचमा आएको चाहिँ यो चाहिँ के भयो अब लेन्स। कुरा बुझ्दैछ? यसलाई चाहिँ भन्छ कन्भेक्स लेन्स। बिचमा चाहिँ ठुलो हुन्छ, साइड साइडमा चाहिँ सानो। कन्केभ लेन्स पनि दुईवटा लेन्सले बनिएको हुन्छ। नहाँस, यस्तो यस्तो पाराले सम्झिनु सक्छ तिमीहरूले। यो दुईवटा लेन्सले बन्यो, किन हाँस्दैछ यिनीहरू? खिसी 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 नहाँस न। यो एउटा कन्केभ लेन्स, यो कन्भेक्स लेन्समा चाहिँ बिचमा चाहिँ ठुलो हुन्छ, साइड साइडमा चाहिँ सानो। कन्भेक्समा, कन्केभमा चाहिँ बिचमा चाहिँ सानो, साइड साइडमा चाहिँ ठुलो हुन्छ। कुरा बुझ्दैछ? अन्त यसको बिचमा जुन चाहिँ सेन्टर हुन्छ त्यसलाई चाहिँ भन्छ अप्टिकल सेन्टर। के भन्छ अरे? Optical centre. अनि यहाँनिर एउटा जुन चाहिँ यो स्पियर हुँदाखेरि सेन्टर थियो नि, थाहा छ? यो स्पियर हुँदाखेरि यो सेन्टर थियो नि, त्यो सेन्टर र यो अप्टिकल सेन्टर, त्यो त सेन्टर अफ कर्वेचर भन्थ्यो हामीले मिररमा। यहाँ चाहिँ सेन्टर अफ कर्वेचर भन्ने टर्म आउँदैन कि। यहाँ चाहिँ यो स्पियर हुँदाखेरि सेन्टर जुन चाहिँ थियो त्यो सेन्टर र अप्टिकल सेन्टरलाई जोइन गरेर एउटा स्ट्रेट लाइन जुन चाहिँ बनाउँछौँ त्यसलाई चाहिँ भन्छ प्रिन्सिपल एक्सिस। के भन्छ अरे? Principal axis. यसलाई भन्छ प्रिन्सिपल एक्सिस। यसको पनि बिचमा एउटा सेन्टर हुन्छ, त्यसलाई भन्छ अप्टिकल सेन्टर। ओले डिनोट गर्छ। यो पनि केले डिनोट गर्छ? ओले। अनि यसको पनि यहाँ स्पियर थियो, स्पियर हुँदा सेन्टर थियो, कमी स्पियर थियो, यहाँ सेन्टर थियो, त्यो सेन्टर र यो अप्टिकल सेन्टरलाई जोइन भएर बनिएको लाइनलाई के भन्छ? Principal axis. कुरा बुझ्दैछौ? राम्ररी हेर्दैछौ? म यो लेन्सको रे डायग्राम अहिले बनाउनु भन्दा अगाडि चाहिने कुराहरू बुझिराख्नुपर्छ। के हुन्छ भनेदेखिलाई कुनै पनि रे कन्भेक्स लेन्समा प्यारलल रे, कुनै पनि रे भन्नु मतलब प्यारलल रेहरू पऱ्यो भने चाहिँ एक जग्गामा गएर मिट हुन्छ। कुरा बुझ्दैछौ? त्यही लागि चाहिँ यसलाई चाहिँ हामी कन्भेक्स लेन्सलाई एउटा नाम छ कन्भर्जिङ लेन्स पनि भन्छौँ। के भन्छ अरे? Converging lens. किन कन्भर्जिङ लेन्स भनेको भन्दाखेरि चाहिँ यदि प्यारलल रेज अफ लाइट आयो भने चाहिँ, parallel to principal axis rays of light आयो भने चाहिँ after refraction through convex lens चाहिँ कहाँ जान्छ? एउटा जग्गामा भेट हुन्छ। यो भेट भएको जग्गालाई चाहिँ भन्छ फोकस। के भन्छ अरे? फोकस। केले डिनोट गर्छ? एफले। माने जति पनि रेजहरू प्यारलल टु प्रिन्सिपल एक्सिस आएको छ, रिफ्र्याक्सनको बादमा एउटा पोइन्टमा भेट हुन्छ, त्यो पोइन्टलाई भन्छ फोकस। माने प्यारलल रेज अफ लाइटलाई के गरिदिँदो रहेछ? एउटा जग्गामा भेट गराइदिँदो रहेछ। त्यही लागि यसलाई के भन्छ हामी? Converging lens. हाम्रो म्याग्निफाइङ ग्लासले पनि घामको छेउमा राखेर पेपर लगाएको भने डराइदिन्छ नि, थाहा छ? घामको रे प्यारलल आएको हुन्छ, त्यो म्याग्निफाइङ ग्लासले के गरिदिन्छ? कन्भर्जिङ गरिदिन्छ, एउटा पोइन्टमा फोकस गरिदिन्छ। हामी चाहिँ नेपालीमा फोकस गरिदिन्छ भन्छौँ, तर खास गरी चाहिँ फोकस त्यो पोइन्ट चाहिँ हामीले त्यो डराउनु चाहेको चिजलाई बनाउनुपर्छ, त्यहाँनिर सबै कन्भर्ज हुन्छ। इन्टेन्सिटी बहुत हुन्छ लाइटको, त्यो भएर त्यहाँनिर आगो लाग्दिन्छ। कुरा बुझ्यौ? यो लेन्सलाई चाहिँ हामी डाइभर्जिङ लेन्स भन्छौँ। के भन्छौँ अरे? Diverging lens. किन डाइभर्जिङ लेन्स भनेको भन्दाखेरि चाहिँ यो लेन्सले चाहिँ प्यारलल रेज अफ लाइटलाई चाहिँ के गरिदिन्छ? डाइभर्ज गरिदिन्छ। यदि कुनै ray parallel to principal axis आयो भने चाहिँ यो रे यो लेन्सबाट रिफ्र्याक्सनको पश्चात चाहिँ यस्तो पारा जान्छ उता। कुरा बुझ्यो? यो रे कता जान्छ? उता ओह्रालो। भनेपछि यो डाइभर्ज भयो कि भएन? यस्तो हेर्दाखेरि चाहिँ यो रेहरू चाहिँ कहाँदेखि आएको जस्तो लाग्छ? एउटा जग्गादेखि आएको जस्तो लाग्छ, जो चाहिँ प्रिन्सिपल एक्सिसमा हुन्छ। अनि यो पोइन्टलाई चाहिँ भन्छ फोकस। के भन्छ अरे? फोकस। त्यही लागि कन्केभ लेन्सलाई चाहिँ हामी भन्छौँ डाइभर्जिङ लेन्स। प्यारलल रेजहरू आयो भने डाइभर्ज गरिदिन्छ अनि खासै गरी चाहिँ यो पोइन्टदेखि आएको जस्तो लाग्छ। कुरा बुझ्यौ? यसलाई चाहिँ के भन्छ हामी? Diverging lens. यसलाई भन्छौँ कन्भर्जिङ लेन्स, किनभने प्यारलल रेजहरू एउटा जग्गामा मिट गराइदिन्छ। कुरा बुझ्यौ? अब यो कुरो त हामीले बुझिसक्यौँ। अब एक दुईवटा हामी यसको नियम पढ्छौँ। एउटा नियम त हामीले बुझिहाल्यौँ। कन्भेक्स लेन्सको विषयमा अब स्पेसिफिकली हामी कुरा गर्दै जान्छौँ, कन्भेक्स लेन्सको बादमा कुरा गर्छौँ। कन्भेक्स लेन्स होस् कन्केभ लेन्स होस् एउटै नियम फलो हुन्छ। त्यो चाहिँ प्यारलल रेज छ भने कन्भेक्स लेन्समा बिचमा एउटा जग्गामा मिट गराइदिन्छ, कन्भेक्स लेन्समा एउटा जग्गादेखि एमर्ज भएको जस्तै देख्छ होइन, डाइभर्ज भएको जस्तै देख्छ। अब अर्को प्रपर्टी चाहिँ इम्पोर्टेन्ट छ इमेज फर्मेसनमा। हामी इमेज फर्मेसनतिरै जाँदैछौँ त, त्यही लागि यो हामी सुरु गरिदिइहालेको। यो के भयो? यो प्रिन्सिपल एक्सिस। कन्भेक्स लेन्सको हेर है, यताबाट रे पठायो भने त यहाँ मिट गराइदिँदो रहेछ, यो त ट्रान्सप्यारेन्ट हो, त्यसको मतलब यताबाट रे पठायो भने यता मिट गराइदिन्छ होइन, कतातिर, हो कि होइन? समझमा आयो कुरा? यताबाट रे पठायो भने यता मिट भयो, किनभने यो त ट्रान्सप्यारेन्ट हो, यतादेखि पास भएर यहाँ मिट भयो। यतादेखि पठायो भने पनि यो पास भएर यतातिर मिट हुन्छ होइन। फोकस त्यसो भने दुईपट्टि नै हुन्छ, यसको फोकस कतापट्टि हुन्छ? दुईपट्टि नै हुन्छ। सिङ्गुलरमा फोकस भन्छौँ, प्लुरलमा चाहिँ हामी फोसाई भन्छौँ। के भन्छ अरे? दुईवटा फोकस भन्दाखेरि चाहिँ दुईवटा फोकसेस चाहिँ भन्दैनौँ, दुईवटा फोसाई भन्छौँ। कुरा चाहिँ प्लुरलमा चाहिँ त्यो एउटा जानकारी दिइहालेको। अब यो प्यारलल रेजहरू त कन्भर्ज गरिदिँदो रहेछ, एउटा कुरा हामीले बुझ्यौँ। अर्को कुरो चाहिँ यो रेज सिधै यताबाट आयो अरे, यहाँ हेर है, यो लेन्स नभएको भएदेखिलाई सिधै जान्थ्यो, सिधै जान्थ्यो, तर यो लेन्स भेट्यो, रेरर मिडियमदेखि कता पस्यो? डेन्सर मिडियममा। एउटा के कोरिदिनुपर्छ हामीले? नर्मल। नर्मल कोरेपछि यो रे कता जान्छ? कतापट्टि बेन्ड हुन्छ यो रे? टुवर्ड्स the normal. भनेपछि यो सिधै जानुपर्ने थियो, अब हल्का नर्मलतिर बेन्ड भएर गयो अरे यहाँ, यो अप्टिकल सेन्टरबाट पास भयो अरे। कुरा बुझ्यौ? त्यसको बादमा फेरि एउटा के कोर्नुपर्छ हामीले? नर्मल। किन नर्मल कोर्नु?
अझै यताबाट पनि एउटा।
अब अर्को मिडियममा पस्दैछ, फेरि ग्लासदेखि कहाँ पस्दैछ? एयरमा पस्दैछ। जब पनि मिडियम चेन्ज हुन्छ तब हामी नर्मल कोरिहाल्नुपर्छ। यो रे चाहिँ अब अवे फ्रम the normal जान्छ, जानुपर्ने थियो त्यही सिधै यो यतापट्टि जानुपर्ने थियो होइन, अब टाढो टाढो जान्छ, जान्छ यता अवे फ्रम the normal. कुरा बुझ्यौ? भन्नु मतलब यति कुरा चाहिँ तिमीहरूले यहाँबाट बुझिराख्नुपर्छ। अप्टिकल सेन्टरदेखि कुनै रे पास भयो भने चाहिँ अनडेभिएटेड जान्छ। कस्तो जान्छ? डिस्प्लेस चाहिँ भयो, यहाँबाट जानुपर्ने थियो यहाँबाट गयो, डिस्प्लेस चाहिँ भयो, डिस्प्लेसमेन्ट भयो, तर डिरेक्सन चाहिँ चेन्ज भएन। दुईवटा रे चाहिँ प्यारलल छ। कुरा बुझ्यौ? कुनै पनि रे अप्टिकल सेन्टरदेखि पास भयो भने त्यो रे कहाँ कस्तो जान्छ अरे? अनडेभिएटेड। कस्तो जान्छ अरे? अनडेभिएटेड। थिन लेन्स बनाउँछौँ हामी। थिन लेन्स भने चाहिँ पातला लेन्स, एकदम पातला लेन्स यो छ। यस्तो रे गयो रे अप्टिकल सेन्टरबाट, अब हामी सिधै यसरी बनाइदिन्छौँ, डेभिएसन हुँदैन। कुरा बुझ्यौ? यहाँनिर यस्तो छ अरे, अप्टिकल सेन्टरबाट जाँदैछ, यो प्रिन्सिपल एक्सिस होइन, एउटा रे प्रिन्सिपल एक्सिसबाट पठाएर सिधै यो सिधै निक्लेर जान्छ, डेभिएसन हुँदैन थिन लेन्समा। अरे यो थिक लेन्समा पनि डेभिएसन चाहिँ हुँदैन, के हुन्छ? डिस्प्लेसमेन्ट चाहिँ हुन्छ, डिरेक्सन चाहिँ चेन्ज हुँदैन, खालि एमर्जेन्ट हुनुपर्ने जग्गा यो थियो, योबाट जग्गाबाट एमर्जेन्ट भइदियो, त्यति मात्रै। कन्केभ मिररमा पनि त्यस्तै, यदि तिमीले प्रिन्सिपल एक्सिसबाट पठायो भने चाहिँ अनडेभिएटेड जान्छ, यतातिर कतैबाट पनि पठायो भने यदि त्यो अप्टिकल सेन्टरबाट पठाएको हो भने चाहिँ कस्तो जान्छ? अनडेभिएटेड जान्छ। कुरा मिल्यो होइन? दुईवटा कन्डिसन हामीले एकैचोटि बुझ्यौँ लेन्स पढ्दा पढ्दा। त्यो चाहिँ के हो? रिफ्र्याक्सन थ्रु लेन्समा चाहिँ एउटा कन्डिसन चाहिँ हो याद गर्नुपर्ने हामीलाई चाहिन्छ, त्यसलाई बार बार भन्दैछु म। यदि प्रिन्सिपल एक्सिससँग प्यारलल छ भने चाहिँ आफ्टर रिफ्र्याक्सन चाहिँ कहाँ भेट हुँदो रहेछ? फोकसमा। कुरा बुझ्यौ? अनि कन्केभ लेन्समा चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस छ भने चाहिँ कहाँदेखि निक्लेको जस्तो लाग्छ अरे? फोकसदेखि। कुरा बुझ्यौ? अनि यदि कुनै रे चाहिँ अप्टिकल सेन्टरबाट पास भयो भने चाहिँ त्यो रे चाहिँ कसरी जान्छ अरे? कसरी जान्छ अरे? अनडेभिएटेड।
डेभिएटेड। याद गर्नु ल, याद गर्नु, म लेखिदिन्छु। Rays of light passing through optical center emerges out undeviated। कस्तो निक्लिन्छ अरे? अनडेभिएटेड। याद गर्नु, यो पुरा चाहिन्छ हामीलाई यो रुल। कुनै पनि रे अफ लाइट चाहिँ अप्टिकल सेन्टरदेखि पास भयो भने चाहिँ कसरी जान्छ अरे? अनडेभिएटेड जान्छ। Image formation by convex lens. पहिला हामी कन्भेक्स लेन्सको गर्छौँ, त्यसको बादमा चाहिँ कन्केभ लेन्सको गर्छौँ ल। एक नम्बरमा अब्जेक्ट एट इन्फिनिटी। अब्जेक्ट चाहिँ हामी कहाँ राख्छौँ? इन्फिनिटीमा। अब्जेक्ट इन्फिनिटीमा छ भने इमेज कहाँ बनिन्छ त्यही हेरौँ ल। यहाँ एउटा लेन्स छ, कन्भेक्स लेन्स। यो भयो अब प्रिन्सिपल एक्सिस। यहाँ हेर, एउटा कुरो म तिमीलाई के देखाउँछु भन्छु, अप्टिकल सेन्टरदेखि सर्टन डिस्टेन्समा एउटा फोकस हुन्छ होइन। यो फोकस त कसरी बनिएको भन्ने कुरा थाहा छ होला तिमीहरूलाई। कसरी बनिएको? यदि रेज अफ लाइट प्यारलल आयो भने, यदि प्यारलल रेज अफ लाइट आयो भनेदेखिलाई चाहिँ यो पोइन्टमा चाहिँ भेट हुन्छ, त्यही लागि यसलाई हामी फोकस भन्छौँ। अब तिमीले कति डिस्टेन्समा फोकस राख्यौ त्यो चाहिँ याद गर्नु। मैले चाहिँ ठुल्ठुलो बनाउँदैछु, तिमीहरूले चाहिँ ठिकै ठिकैको सानो सानो बनाउनु देख्नुको सजिलो लागि। मैले 14देखि 22 कतिको ग्यापमा बनाएँ? 14देखि 20, 1 2 3 4 5 6 7 8, 8 सेन्टिमिटरको ग्यापमा। भनेपछि यता पनि 8 सेन्टिमिटरको ग्यापमा बनाइदिउँ। अब 8, यो फोकस टु, यो ट्वाइस फोकस टु, कुरा बुझ्दैछौ? भनेपछि यता पनि 8 सेन्टिमिटरमै, 8 सेन्टिमिटरमा एउटा फोकस। तिमीहरूले चाहिँ 2 सेन्टिमिटर या 3 सेन्टिमिटरमा गर्नु। यो फोकस 1, अब फेरि 8 सेन्टिमिटरमा म गर्छु। यो चाहिँ कति भयो? Twice focus 1। राम्ररी याद गर है ल, मैले नक्सा बनाउनु सिकाएको हो त खास गरी त। तिमीहरूले खातामा त सानै बनिन्छ, या जस्तो ठुलो बनिँदैन, त्यही लागि 3 सेन्टिमिटरहरू लिएर चाहिँ फोकस बनाउनु। कुरा बुझ्यो? अप्टिकल सेन्टरदेखि यो फर्स्ट फोकस 3 सेन्टिमिटर छ भने सेकेन्ड फोकस पनि 3 है। मान्छे 3 + 3 कति भयो? 6। मेरो चाहिँ यहाँ 4 + 4 8 होइन, यता पनि 4 यता 4 8। समझमा आयो? फोकसहरू यो पहिलो फोकस, त्यसको उतापट्टिको फोकस भन्छ। यतापट्टिबाट रेज अफ लाइट पठाएको भए यहाँ भेट हुन्थ्यो, यतापट्टिबाट प्यारलल रेज अफ लाइट पठाएको भए यहाँ भेट हुन्थ्यो। अब यो सेकेन्ड फोकस भनेको चाहिँ के हो भन्छ भने फर्स्ट फोकसको जति डिस्टेन्सको दूरीमा छ त्यति नै डिस्टेन्सको दूरीमा अर्को बनाउने, त्यसलाई चाहिँ भन्छ सेकेन्ड फोकस। लाइट रेसँग त्यति साह्रो सरोकार राख्दैन, खालि डिस्टेन्सको लागि मात्रै हो यो। कुरा बुझ्यौ? हमेसा हामीले सेकेन्ड फोकससँग बनाउनु। लेफ्टपट्टिकोलाई F1 F1 राखिदियो, राइटपट्टिकोलाई F2 F2 राखिदियो। कुरा बुझ्यौ? भनेपछि अप्टिकल सेन्टरदेखि फर्स्ट फोकससम्म जति डिस्टेन्स छ यहाँदेखि उता पनि त्यति नै डिस्टेन्स, त्यही लागि ट्वाइस फोकस भनेको हो। अब यो त के भयो हाम्रो अप्टिकल सेन्टर। एउटा ray parallel to principal axis आयो अरे। इन्फिनिटीमा अब्जेक्ट छ भने इन्फिनिटीदेखि कस्तो रे आउँछ? प्यारलल टु प्रिन्सिपल एक्सिस आउँछ। यो रे कहाँबाट पास हुन्छ? रिफ्र्याक्सनको बादमा फोकसबाट। कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। ए यहाँसम्म मात्रै बनाइदिएँ मैले, खास गरी यो रे उतैसम्म जान्छ हैन। अर्को रे पनि प्यारलल टु प्रिन्सिपल एक्सिस आयो रे, कुरा बुझ्दैछौ? आफ्टर रिफ्र्याक्सन कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। भनेपछि यो दुईवटा रे इन्सिडेन्ट रेहरू यो दुईवटा इन्फिनिटीबाट आएको, किनभने अब्जेक्ट चाहिँ कहाँ छ? इन्फिनिटीमा। इन्फिनिटीबाट आएको रे जहिले पनि प्यारलल टु प्रिन्सिपल एक्सिस हुन्छ हैन, त्यो त हामीले मिररमा पनि हेरेको छौँ। प्यारलल रेज चाहिँ after refraction through convex lens चाहिँ कहाँ भेट हुँदो रहेछ? लु यहाँनिर इमेज बन्यो कि बनेन त? बन्यो त, किनभने दुईवटा रेजहरू आफ्टर रिफ्र्याक्सन चाहिँ भेट भएको छ नि त हैन। कस्तो इमेज बन्यो त?
रियल इमेज बन्यो। रियल भन्ने बित्तिकै इन्भर्टेड, रियल भन्ने बित्तिकै इमेज कस्तो हुन्छ? नम्बर टूमा इमेज कहाँ बन्यो? Image is formed at focus, formed at focus. अनि नम्बर थ्रीमा इमेजको साइज कस्तो छ? Highly diminished. Highly diminished भन्नुको मतलब के हो? पोइन्ट साइज हो। पोइन्ट साइज यसलाई देख्नु सक्छ? यसलाई देख्नु सक्छ? सक्दैन। माइक्रोस्कोप त के केहीले पनि देख्दैन, कुरा बुझ्यौ? तरै पनि फिजिक्समा चाहिँ अब यहाँ दुईवटा रे रियल्ली भेट भएको छ भने त इमेज त पक्कै बनिनुपर्छ, रुल त रुल हो नि त होइन? त्यही लागि इमेज बनिएको छ, तर हाइली डिमिनिस जसलाई देख्नै सक्दैन। Object placed between infinity and twice focus. Object चाहिँ इन्फिनिटी, इन्फिनिटी भनेको बहुत दूरी र यो ट्वाइस फोकस, यो त फर्स्ट फोकस F1 हो, यो ट्वाइस फोकस। ल यता फर्स्ट फोकस, यो ट्वाइस फोकस। कुरा बुझ्दैछौ? अब्जेक्ट चाहिँ कहाँ राख्ने अरे? ट्वाइस फोकसमा होइन, इन्फिनिटी र ट्वाइस फोकसको बिचतिर। अब कता हुन्छ यो अब्जेक्ट चाहिँ यतातिर राखिदिउँ न, बुझ्यौ? अब्जेक्ट यहाँनिर छ, हेड माथि छ, टेल तल छ, अपराइट पोजिसनमा खडा छ। अब दुईवटा रे जान्छ, एउटा जान्छ पारलल टु प्रिन्सिपल एक्सिस, अर्को रे चाहिँ जान्छ अप्टिकल सेन्टरबाट। मिररमा के जान्थ्यो? एउटा रे पारलल टु प्रिन्सिपल एक्सिस, अर्को जान्थ्यो, अर्को कहाँदेखि जान्थ्यो? सेन्टर अफ कर्वेचरबाट, होइन? यहाँ चाहिँ एउटा रे पारलल टु प्रिन्सिपल एक्सिस पठाउनुपर्छ, अर्को रे चाहिँ अप्टिकल सेन्टरबाट। कहाँबाट अरे? एउटा रे, यसलाई अलिक अग्लो बनाइदिउँ, नक्साको लागि सजिलो हुन्छ। एउटा रे पारलल टु प्रिन्सिपल एक्सिस पठायो हामीले यहाँनिर रे, हेर यो रे चाहिँ रिफ्र्याक्सनको बादमा कता जान्छ अरे? यो सिधा गएको रे चाहिँ पारलल टु प्रिन्सिपल एक्सिस गएको चाहिँ प्रिन्सिपल फोकसको बाद, के अरे प्रिन्सिपल फोकसबाट पास भएर जान्छ होइन? फोकसलाई चाहिँ हामी प्रिन्सिपल फोकस पनि भन्छ है। ल, फोकसबाट पास भएर जान्छ। स्केल छोटो भयो। ए अर्को रे चाहिँ कहाँदेखि जान्छ अरे? अप्टिकल सेन्टरबाट। अनि मैले अघि भर्खरै भने अप्टिकल सेन्टरबाट गएको रे कस्तो जान्छ? अनडेभिएटेड। कस्तो जान्छ अरे? अनडेभिएटेड। डेभिएट चाहिँ हुँदैन। यो हेर, यो अप्टिकल सेन्टर यहाँ छ होइन त, यी देख्यौ? अप्टिकल सेन्टर यहाँ छ। तिमीहरूले एकदम जोमेट्रिकली ठिक बनाउनु लागि चाहिँ पेन्सिल र स्केल चाहिँ मजाले युज गर्नु ल। कहाँबाट गयो यो रे? यहाँबाट गयो। इस अझै उता तन्कायो भने पनि हुन्छ नि। एउटा रे यो हो पारलल गएको होइन, अर्को रे चाहिँ अप्टिकल सेन्टरबाट गएको चाहिँ यो रे हो। हो, दुईवटा रे कहाँ भेट भयो? यहाँनिर भेट भयो हो, यहाँनिर। त्यसो भए इमेज बनिन्छ उल्टा। कस्तो बनिन्छ? उल्टा। किनभने साँच्चीकै भेट भएको छ दुईवटा रे भनेपछि कस्तो इमेज हुन्छ? रियल। रियल भन्ने बित्तिकै इन्भर्टेड हुन्छ। बुझ्यो कुरा? भनेपछि प्रपर्टिज अफ इमेज लेख भन्दा एक नम्बरमा के लेख्ने अरे? Real and inverted, real and inverted. Number टूमा image कहाँ बन्ने हो? Between focus and twice focus, twice focus. Number थ्रीमा image कस्तो छ अरे?
Smaller than object.
Smaller than object. समझमा आयो कुरा? अर्को बनाउन सक्छौ अब अब्जेक्ट एट ट्वाइस फोकसको? ट्राई गर, म सकेन भने म गरिदिन्छु ल। Object at twice focus, object at twice फोकसमा राखेर गर। मैले यहाँ चाहिँ F1 F2 राखेको छुइनँ, किन भन त? यहाँ चाहिँ F1 F2 लेखेको छुइनँ, किन भन त?
किनभने यताबाट पठाउँदा पनि यस्तो यहाँ बनिन्छ भने यताबाट पठाउँदा पनि त यहाँ यस्तो बनिन्छ। भनेपछि चाहे तिमी यहाँ राख चाहे यतापट्टि राख, एउटै कुरा हो भनेको। यो एफ मात्रै कुरा बुझ्यौ? यहाँ तल चाहिँ हामी F1 F2 माने चिन्नुको लागि लेखेको। समझमा आयो कुरा? लु रोकिदेऊ त्यसलाई। ओके, अप्टिकल सेन्टर यहाँ छ। अप्टिकल सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स जति नाप्यौ तिमीले त्यति नैको डिस्टेन्स यहाँसम्म नाप्नु होइन, यो ट्वाइस फोकस हुन्छ। यहाँदेखि त्यति नै नाप्नुपर्छ, यहाँ फर्स्ट फोकस हुन्छ, त्यति नै उतापट्टि ट्वाइस फोकस। भने यहाँ 3 सेन्टिमिटर नाप्यो भने यता पनि 3 हुनुपर्छ, यता पनि 3 हुनुपर्छ, यहाँ पनि 3 हुनुपर्छ। यो हाम्रो फर्स्ट फोकस भयो, यो हाम्रो ट्वाइस फोकस। कुरा बुझ्यौ? यो सेकेन्ड फोकस भयो, यो ट्वाइस सेकेन्ड फोकस। कुरा बुझ्दैछ? ओके, हाम्रो चाहिँ अब्जेक्ट चाहिँ कहाँ राख्नु अरे? 2F मा, ट्वाइस फोकसमा राख्नु। यहाँ अब्जेक्ट राख्नु, यहाँ अब्जेक्ट राखिदिउँ एउटा, यो अब्जेक्ट भयो। अब दुईवटा रे जान्छ प्यारलल टु प्रिन्सिपल एक्सिस एउटा, अर्को चाहिँ अप्टिकल सेन्टरबाट। प्यारलल टु प्रिन्सिपल एक्सिस गएको कहाँबाट पास हुन्छ? फोकसबाट। अप्टिकल सेन्टरबाट गएको चाहिँ अप्टिकल सेन्टरबाट, बिचको सेन्टर होइन, अप्टिकल सेन्टरबाट। ल, अब यो रे बनाइदिउँ हामी। यो रे बनाउँदा पनि प्यारललहरू पनि ठिक्कको बनाउनु पर्छ, नभए मिल्दैन, बाङ्गो टिङ्गो भयो भने मिल्दैन, याद गर्नु। यहाँ भयो एउटा रे जो चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस गएको छ। यो रे चाहिँ after refraction through the lens कहाँबाट जान्छ रे? फोकसबाट जान्छ। एकदमै करेक्ट बनाउनु पर्छ अनि मात्रै मिल्छ, याद गर्नु। देख्दैछौ? ए, यो भयो फोकसदेखि गयो, यो फर्स्ट फोकसदेखि पास भएर गयो। फर्स्ट फोकसलाई चाहिँ हामी भन्छौँ प्रिन्सिपल फोकस। कुरा बुझ्यौ? अर्को रे चाहिँ कहाँदेखि जान्छ अरे? अप्टिकल सेन्टरबाट। कहाँबाट जान्छ अरे? अप्टिकल सेन्टरबाट। यहाँ हेर, यो अप्टिकल सेन्टरबाट गएको रे चाहिँ कताबाट पास हुन्छ अरे? अनडेभिएटेड। मेरो त हल्का बाङ्गो भयो जस्तो लाग्यो त यहाँ त नि। कताबाट जान्छ अरे? अनडेभिएटेड, डेभिएट हुँदैन। कोरियन पनि रहेछ। कताबाट जान्छ अरे?
Undeviated.
अनडेभिएटेड, डेभिएट हुँदैन हो। यो रे गयो अर्को। यो दुईवटा रे कहाँ भेट भयो? यो पोइन्टमा हो। यो भेट भएको जग्गामा सिधा झारिदियो त ऊ माथि ट्वाइस फोकसमा झऱ्यो है। हल्का लाइन मेरो बाङ्गो भयो, नत्र भने एक्ज्याक्टली ती झरेको। भनेपछि इमेजको प्रपर्टी भन त एक नम्बरमा रियल। किन रियल?
Actually भएको छ।
दुईवटा रिफ्र्याक्टेड रेहरू एक्चुअली मिट भएको छ एउटा पोइन्टमा, रियल एन्ड इन्भर्टेड। इमेज कहाँ बनियो?
Twice.
Image is formed at, image is formed
Twice. Twice.
at twice focus, हैन? अब इमेजको साइज कत्रो छ? Same size as object. कुरा बुझ्दैछौ? Size of image is same as object. ल रोकिदियो। यो कन्भेक्स लेन्स छ, प्रिन्सिपल एक्सिस सिधा कोरेको छु, यहाँ अप्टिकल सेन्टर छ। यो अप्टिकल सेन्टरदेखि यो फर्स्ट फोकस हो F1, second फोकसलाई 2F1 twice focus हो, यता F2 अन्त यो 2F2। तिमीहरूले यो जति सेन्टिमिटरको बनाएको छौ यो पनि त्यति नै बनाउनु, यो पनि त्यति नै, यो पनि त्यति नै सेन्टिमिटरको। त्यो चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो ल। त्यसको बादमा हाम्रो अब्जेक्ट चाहिँ कहाँ राख्ने? Between twice focus and focus. भनेपछि अब्जेक्ट चाहिँ ट्वाइस फोकस र फोकसको बिचमा राख्ने। यो छ हाम्रो अब्जेक्ट, यो अब्जेक्ट छ। इमेज कहाँ बनिँदो रहेछ? दुईवटा रे पास गराउनुपर्छ, खालि दुईवटा रे। एउटा रे चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस, रिफ्र्याक्सनको बादमा त्यो रे जान्छ फोकसबाट। अर्को रे चाहिँ अप्टिकल सेन्टरबाट पठाउनुपर्छ, त्यो रे चाहिँ जान्छ अनडेभिएटेड। कुरा बुझ्यो? अब एउटा रे जान्छ अरे कहाँदेखि? Parallel to Principal axis. Parallel to principal axis गएको रे चाहिँ, यो रे चाहिँ कसरी जान्छ? यो रे चाहिँ कहाँबाट जान्छ? फोकसदेखि जान्छ। रिफ्र्याक्सनको बादमा कहाँबाट जान्छ? फोकसदेखि जान्छ। यो लाइनको र यो भयो प्यारलल टु प्रिन्सिपल एक्सिस गएको रे चाहिँ फोकसदेखि पास भएर निक्ल्यो। फर्स्ट यो। सेकेन्ड अर्को रे चाहिँ कहाँबाट हामीले पठाउनुपर्छ? अप्टिकल सेन्टरबाट। अप्टिकल सेन्टरबाट गएको रे चाहिँ डेभिएसन हुँदैन, सिधै जान्छ। यसरी यहाँ त डेभिएसन भयो नि त होइन, यो रे जाँदै थियो उता, अब गयो ओह्रालो, डेभिएसन भयो नि त। तर अप्टिकल सेन्टरबाट गएको रे चाहिँ अनडेभिएटेड जान्छ, डेभिएट नभइकन सिधै जान्छ। यो रे कसरी जाँदो रहेछ हेरौँ, सिधा पठाऊ अप्टिकल सेन्टरबाट। ए यो रे यसरी गयो होइन, यी कहाँ भेट भयो? यहाँनिर भेट भयो होइन। भेट भएको जग्गामा हामीले के बनाउनु पर्छ? इमेज। ल, प्रिन्सिपल एक्सिसदेखि तल्लोपट्टि बनेको इमेज जम्मै उल्टा हुन्छ। कुरा बुझ्यौ? अब यो इमेजको प्रपर्टी कस्तो छ? एक नम्बरमा रियल। किन रियल? किनभने दुईवटा रिफ्र्याक्टेड रेहरू खासै गरी भेट भएको छ यो जग्गामा। Real and inverted. Inverted किन भन्दाखेरि चाहिँ यहाँ देखि नै रहेको छ इन्भर्टेड, तर पनि रियल इमेजहरू जम्मै नै के हुन्छ? इन्भर्टेड हुन्छ। अनि रियल इमेजहरू जम्मै प्रिन्सिपल एक्सिसदेखि तल बनिन्छ। कुरा बुझ्यौ? नम्बर टूमा यो इमेज चाहिँ
Beyond.
होइन, साइज लेखौँ पहिला। साइज कत्रो छ?
Larger
Larger than object, larger than object बनाउनु आयो अब चाहिँ। नम्बर टूमा, नम्बर थ्रीमा इमेज कहाँ बनियो?
Beyond.
Beyond twice focus, twice फोकसदेखि उतैपट्टि बन्ने हो। कुरा बुझ्यो? रोकिदेऊ त्यसलाई। यो अप्टिकल सेन्टर, यो फर्स्ट फोकस F1, यो ट्वाइस फोकस हो, यो सेकेन्ड फोकस F2, यो सेकेन्ड फोकसको ट्वाइस फोकस। फेरि पनि भन्दैछु, यो डिस्टेन्स अप्टिकल सेन्टरदेखि योसम्मको जति लेन्थ नापेको छ त्यति नै यो हुनुपर्छ, त्यति नै यो अनि त्यति नै यो। यो लेन्थ एकदमै इम्पोर्टेन्ट छ बराबरी हुनुमा, नभए इमेजको साइज र इमेजको प्लेस फर्मेसनको जग्गा उटपटाङ आइहाल्छ। कुरा बुझ्यौ? त्यो मिल्नुको लागि त्यो डिस्टेन्स बराबरी हुनु एकदमै जरुरी छ। अर्को हाम्रो चाहिँ फोकसमा अब्जेक्ट राख्नु होइन त, object at focus. Object at focus भनेपछि अब्जेक्ट राखिदिउँ यहाँ सिधा फोकसमा, यहाँ भयो अब्जेक्ट। यो अब्जेक्टको दुईवटा रे जान्छ, एउटा प्यारलल टु प्रिन्सिपल एक्सिस, अर्को जान्छ अप्टिकल सेन्टरबाट। प्यारलल टु प्रिन्सिपल एक्सिस गएको रे हेरौँ यहाँ, प्यारलल टु प्रिन्सिपल एक्सिस गएको रे कस्तो जान्छ? यो ray parallel to principal axis ray कस्तो जान्छ भनेको आफ्टर रिफ्र्याक्सन फोकसबाट पास हुन्छ, फोकसबाट पास हुन्छ। पुरा याद गर्नुपर्छ यो नक्सा। यो फोकसबाट गयो, ए देख्यौ, फोकसबाट गयो। अर्को रे कहाँदेखि जान्छ? अप्टिकल सेन्टरबाट। अप्टिकल सेन्टरबाट गएको रे कसरी जान्छ? अनडेभिएटेड जान्छ, अनडेभिएटेड। देख्दैछौ? यो रे कस्तो भयो? एकअर्कामा के भयो? Parallel. Parallel to principal axis गएको फोकसबाट गयो, अप्टिकल सेन्टरबाट गएको अनडेभिएटेड गयो। यो दुईटा रे कस्तो भयो? Parallel to each other. Parallel भनेपछि कहाँ भेट हुन्छ यिनीहरू? इन्फिनिटीमा भेट हुन्छ। रियल्ली भेट हुन्छ, तर भेट चाहिँ इन्फिनिटीमा हुन्छ, बहुत टाढोमा। त्यसो मतलब एक नम्बरमा अब्जेक्ट चाहिँ इमेज चाहिँ कस्तो बनिन्छ? Real and inverted. भेट भयो भने त रियल्ली भेट हुन्छ नि त होइन, तर भेट चाहिँ इन्फिनिटीमा हुन्छ र त। Real and inverted. Number 2, image कहाँ बनिन्छ? पहिला साइज लेखिहालौँ। इमेज कस्तो बनिन्छ बन्यो भने हाइली म्याग्निफाइड। भन्नु मतलब यति ठुलो कि त्यसलाई देख्नै सक्दैन, बहुत ठुलो, युनिभर्सभन्दा ठुलो। नम्बर 3, युनिभर्स पनि त इन्फिनिटी होइन, इन्फाइनाइट छ, त्यस्तै यो इमेज पनि इन्फाइनाइट नै हुन्छ। कुरा बुझ्यौ? नम्बर 3 मा यो इमेज कहाँ बनिन्छ? Image is formed at infinity. तिमीहरूलाई इक्जाममा क्वेसन थरी थरी पाराले सोध्नु सक्छ। कन्भेक्स लेन्सले in what case does a convex lens forms an image at infinity भनेर सोध्यो भने चाहिँ यो कुरा बुझ्यौ? नक्सा बनाउनु पर्छ डिपेन्डिङ अपन the marks. एक मार्क्सको हो भनेदेखिलाई त when an object is placed at focus भनिदिनु, सकिहाल्यो। फोकस हौ, अप्टिकल सेन्टर होइन। कुरा बुझ्यौ? एक मार्क्सको हो भने त्यति लेखे भइगयो। तिम्रो 2 मार्क्स या 3 मार्क्सको आयो भने चाहिँ यो बनाउनु देखाउनु जरुरी छ। ल, यो अप्टिकल सेन्टर, यो फर्स्ट फोकस हो F1, यो ट्वाइस फर्स्ट फोकस हो, यो सेकेन्ड फोकस F2, यो ट्वाइस सेकेन्ड फोकस F2। यहाँ हेर राम्ररी, अब्जेक्ट चाहिँ कहाँ राख्नु रे? Between focus and optical center. यो अप्टिकल सेन्टर यो फोकस हो, यहाँ राख्नुपर्ने अब्जेक्ट। अब्जेक्ट यता राखिदिउँ हामीले ठाडो परेर, यो अब्जेक्ट हो। यति अग्लो नबनाइदिउँ, यत्तिको बनाइदिउँ न। यो भयो। यो अब्जेक्टबाट दुईवटा रे जान्छ, एउटा प्यारलल टु प्रिन्सिपल एक्सिस जान्छ होइन। यो प्यारलल टु प्रिन्सिपल एक्सिस गएको रे कहाँबाट पास हुन्छ रे? फोकसबाट पास हुन्छ। यो प्यारलल टु प्रिन्सिपल एक्सिस गएको रे चाहिँ कहाँबाट पास हुन्छ रे? फोकसबाट पास हुन्छ। ए टक्कै फोकसबाटै पास गराउनु, तिमीहरूले मन परी नकोर्नु, फोकसबाट पास भएर गयो। अर्को रे चाहिँ कहाँदेखि जान्छ? अप्टिकल सेन्टरबाट। अर्को रे जान्छ अप्टिकल सेन्टरबाट। अप्टिकल सेन्टरबाट गएको रे चाहिँ कसरी जान्छ? अनडेभिएटेड जान्छ। कसरी जान्छ?
अनडेभिएटेड।
अनडेभिएटेड। अब यो दुईवटा रे हेर्दाखेरि त अगाडि के हुँदै जाँदैछ?
झन् छुट्टिँदै जाँदैछ।
यहाँभन्दा यहाँ अलिक फाका बेसी छ, यहाँ अझै फाका बेसी, अझै फाका बेसी, मतलब छुट्टिँदै छुट्टिँदै जाँदैछ। यो अगाडि गएर इन्फिनिटीमा पनि भेट हुँदैन। यो अगाडि गयो भने यो भेट कतै पनि हुँदैन, किनभने यो छुट्टिँदै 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 जाँदैछ होइन, यसको फाका बढ्दै बढ्दै जाँदैछ। त्यसको मतलब यो रे कहाँ भेट हुन्छ भन्दा चाहिँ पछाडि एक्स्ट्रापोलेट गरेर हेर्नुपर्छ। यो त मेरो लेखेकोदेखि पनि उतै पो पुग्ला जस्तो देख्दैछु म। यहाँ हेर, यसरी बनाऊ डटेड लाइन गरेर। अर्को रे यहाँ छ, यसलाई पनि पछाडि एक्स्ट्रापोलेट गर। कहाँ भेट भयो यो रे? यतातिर भेट भयो होइन, यहाँ भेट भएको भएन। अगाडि त भेट नहुने रहेछ, तर पछाडि एक्स्ट्रापोलेट गर्दा चाहिँ पछाडि चाहिँ भेट हुने रहेछ। यहाँ भेट हुँदो रहेछ, यहाँनिर भेट हुँदो रहेछ। यहाँ हेर है, तिमीहरूको यो एउटा कुरा म क्लियर गरिदिइहाल्छु। कसैको यहाँ परतिर भेट भयो होला ट्वाइस फोकसको यता, कसैको यतापट्टि भेट भयो होला, कसैको ट्वाइस फोकसमै भेट भयो होला, त्यो फरक पर्दैन। कुरा बुझ्यो? त्यो फरक पर्दैन, जतासुकै भेट होस्, तर पछाडि चाहिँ भेट हुनु चाहिँ पर्यो। किनभने फाका फाका हुँदै जाँदैछ भने त अभियसली पछाडि भेट हुन्छै हुन्छ। यहाँनिर इमेज बन्यो, यो इमेज हेर्दाखेरि प्रिन्सिपल एक्सिसदेखि माथि बन्यो भन्ने बित्तिकै यो कस्तो इमेज हो? Virtual image. Principal एक्सिसमा या प्रिन्सिपल एक्सिसदेखि तल बन्यो भने चाहिँ रियल इमेज, प्रिन्सिपल एक्सिसदेखि माथि बन्यो भने चाहिँ भर्चुअल इमेज। ल भनेपछि यो इमेज प्रिन्सिपल एक्सिसमा भन्दा पनि प्रिन्सिपल एक्सिसमा चाहिँ भर्चुअल इमेज पनि बनिन सक्छ है, त्यो चाहिँ हेर्नुपर्छ कन्डिसन। प्रिन्सिपल एक्सिसदेखि तलको जम्मै रियल इमेज, प्रिन्सिपल एक्सिसदेखि माथिको जम्मै भर्चुअल इमेज। नम्बर वानमा यो इमेज चाहिँ कस्तो रहेछ? Virtual, virtual and erect. Erect भनेको अपराइट, अपराइट जस्तो छ त्यस्तै ठाडै बस्यो, ठाडो थियो अब्जेक्ट ठाडै बस्यो। यहाँ हेर, मेन कुरो यहाँनिर के हेर्छ, जस्तो छ त्यस्तै ठाडै बस्यो, कुरा बुझ्यौ? अनि दुईवटा रे चाहिँ खासै गरी चाहिँ यहाँदेखि चाहिँ आएको होइन, तर यहाँदेखि आएको जस्तो चाहिँ हामीलाई लागेको।
त्यही लागि चाहिँ दुईवटा रे चाहिँ यहाँदेखि चाहिँ डाइभर्ज भएको जस्तो लागेको कारणले चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ? Virtual image. अघितिर त रियल्ली दुईवटा रिफ्र्याक्टेड रेहरू भेट हुँदै थियो नि त, रियल्ली दुईवटा रे खासै गरी इन्टरसेक्ट हुँदै थियो नि त होइन? त्यसमा चाहिँ के बन्यो? Real image. यहाँ चाहिँ दुईवटा रे चाहिँ खासै त यहाँदेखि आएको होइन, यहाँदेखि छुट्टिएको हो, तर यहाँ पछाडिबाट आएको जस्तै लागेको। It appears to diverge from this point होइन, यहाँदेखि डाइभर्ज भएको जस्तो लागेको, त्यही लागि यहाँ बन्यो virtual erect image. Virtual image बन्यो भन्ने बित्तिकै भर्चुअल इमेज जम्मै के हुन्छ? इरेक्ट हुन्छ। नम्बर 2, इमेजको साइज कस्तो छ? के को? लार्जर देन अब्जेक्ट, या त म्याग्निफाइड लेख्नु पनि सक्छौँ, larger than object, magnified image बन्यो। नम्बर 3 मा इमेज कहाँ बन्यो? On the same side of the object, of the object. Image कहाँ बन्यो अरे? अब्जेक्ट जुन साइडमा थियो त्यतैपट्टि इमेज बन्यो, उतापट्टि बनिएन भनेको नि। समझमा आयो यो कुरा? यो कन्केभ लेन्स हो है, अघि हामीले डिस्कस गरिहालेको छौँ फर्स्टमा। यो अप्टिकल सेन्टर हो, अब्जेक्ट एट इन्फिनिटी भनेपछि इन्फिनिटीबाट अब्जेक्ट, इन्फिनिटीमा चाहिँ छ अब्जेक्ट, भने इन्फिनिटीबाट आएको रे कस्तो आउँछ अरे? Parallel to principal axis आउँछ।
Parallel to principal axis.
यहाँ हेर, हामी इन्फिनिटीबाट रेजहरू आउँदैछ अरे, दुईवटा रेजहरू, एउटा रे माथिबाट एउटा रे तलबाट बनाइदिउँ न। यो रे आयो होइन त, यो रे आयो, अर्को रे चाहिँ यहाँ तलबाट, ल यो तलबाट आयो, देख्यौ? दुईवटा रे प्यारलल टु प्रिन्सिपल एक्सिस आयो। यो फर्स्ट फोकस, यो ट्वाइस फर्स्ट फोकस होइन, यो सेकेन्ड फोकस, यो सेकेन्ड ट्वाइस फोकस। अब after refraction through concave lens कहाँदेखि जान्छ?
Focus.
फोकसबाट जान्छ।
होइन।
फोकसबाट आएको जस्तो चाहिँ लाग्छ हामीलाई, तर आएको चाहिँ हुँदैन। यहाँ हेर, यस्तो जान्छ अरे, देख्यौ? यो रे जान्छ यस्तो, डाइभर्जिङ लेन्स हो नि त, डाइभर्ज गरिदिन्छ। तर यो रे चाहिँ यहाँ बराबर आए जस्तो लाग्दैन, यहाँ तलबाट आएको जस्तो लाग्छ। It appears to diverge from focus. कुरा बुझ्यौ? यो रे पनि कता जान्छ अरे?
तल।
तलतिर जान्छ, तर कहाँदेखि आएको जस्तो लाग्छ?
Focus.
फोकसबाट आएको जस्तो लाग्छ। हेर्दैछौ?
Yes, sir.
ए भनेपछि इमेज कहाँ बन्ने हो?
Image focusमा।
फोकसमा बन्यो। इमेज कस्तो छ? एक नम्बरमा भर्चुअल, खासै गरी यहाँदेखि आएको होइन, आएको जस्तो चाहिँ लागेको।
Virtual and erect. Yes.
भनेपछि भर्चुअल, भर्चुअल भन्ने बित्तिकै कस्तो हो? इरेक्ट हुन्छ। इरेक्ट भनेको अपराइट। नम्बर 2, इमेज कत्रो साइजको बन्यो? हाइली डिमिनिस्ड, हाइली डिमिनिस्ड भनेको मतलब पोइन्ट साइज होइन, पोइन्ट साइज। नम्बर 3 मा चाहिँ इमेज कहाँ बन्यो? Image is formed
Focus.
at focus. कुरा मिल्यो?
Yes, sir.
Concave मिररले चाहिँ खालि दुईवटा इमेज बनाउँछ, दुईवटा केसमा। एउटा त हामीले इन्फिनिटीबाट हेरिहाल्यौँ, इन्फिनिटीबाट रेज अफ लाइट जब आयो, प्यारलल आयो, अनि त्यति बेला हाम्रो इमेज चाहिँ बन्यो फोकसमा। भर्चुअल थियो, इरेक्ट थियो, हाइली डिमिनिस थियो होइन, हो कि होइन? यसलाई अब F1 गरिदिउँ, यसलाई 2F1, यसलाई F2, यसलाई 2F2। Second चाहिँ हाम्रो एउटा इन्फिनिटीमा हो, अर्को सेकेन्ड चाहिँ तिमीले के गर्नुपर्छ राम्ररी सुन है। सेकेन्ड चाहिँ between infinity and optical center, between infinity and optical center. तिमीले चाहे ट्वाइस फोकसको उतापट्टि राख, चाहे ट्वाइस फोकसमा राख, चाहे ट्वाइस फोकस र फोकसको बिचमा राख, या फोकसमा राख, या अप्टिकल सेन्टर र फोकसको बिचमा राख, जहीँ पनि राख अब्जेक्ट इमेज एउटै बनाउँछ, एकै किसिमको बनाउँछ। त्यही लागि चाहिँ हामी लेख्छौँ Object between infinity and optical center. तिमीहरूले चेक गर्नु यसको बादमा थुप्रै केसेसमा। ल म चाहिँ यो एउटा केस चाहिँ गरिदिइहाल्छु। यहाँनिर अब्जेक्ट राखेर हेरिदिन्छु। ल यहाँनिर जुनै जहीँ जग्गा पनि राख्यो भने पनि यहाँ नराखेर तिमीले यो अब्जेक्ट फोकस ट्वाइस फोकसमा राख, या ट्वाइस फोकस र फोकसको बिचमा राख, या फोकसमा राख, या अप्टिकल सेन्टर र फोकसको बिचमा राख, इमेज चाहिँ एउटै बनाउँछ। यो भयो अब्जेक्ट। यो अब्जेक्टबाट दुईवटा रेज जान्छ, एउटा पार्लल टु प्रिन्सिपल एक्सिस होइन, हो कि होइन? पार्लल टु प्रिन्सिपल एक्सिस गएको रे चाहिँ कता जान्छ अरे? डाइभर्ज हुन्छ, तर आएको चाहिँ हामीलाई कहाँबाट आएको जस्तो लाग्छ अरे? फोकसबाट आएको जस्तो लाग्छ। यो लेन्स अलिक छोटो बनाइ पठाएछु। ए यो रे गयो यताबाट पार्लल टु प्रिन्सिपल एक्सिस आयो होइन, ए पार्लल टु प्रिन्सिपल एक्सिस आयो, डाइभर्ज भएर उकालो गयो, तर कहाँदेखि आएको जस्तो लाग्यो? फोकसदेखि आएको जस्तो लाग्यो। अर्को रे कहाँदेखि जान्छ? अप्टिकल सेन्टरबाट। अप्टिकल सेन्टरबाट गएको रे कस्तो हुन्छ? अनडेभिएटेड। कस्तो हुन्छ रे? अनडेभिएटेड। कस्तो रे जान्छ रे? अनडेभिएटेड। अनडेभिएटेड माने डेभिएट नभइकन जान्छ। यो रे ओह्रालो भएर गयो। दुईवटा रे कहाँनिर भेट भयो? यहाँनिर भेट भयो। देख्यौ त? यहाँनिर के भन्यो? यहाँ के भन्यो? इमेज। यो इमेज कस्तो छ? एउटा त रे अफ लाइट बिफोर रिफ्र्याक्सनको हो, बिफोर रिफ्र्याक्सनको रे अफ लाइट हो कि होइन? यो रिफ्र्याक्सन हुनुभन्दा अगाडिको रे अफ लाइट माने लेन्सदेखि उतापट्टि गएको होइन नि त, लेन्सको अगाडि नै बिफोर रिफ्र्याक्सन हो। अर्को रे चाहिँ अपियर टु डाइभर्ज फ्रम फोकसदेखि भएको हो। कुरा बुझ्यो? अब हामीलाई थाहा छ प्लस इन्टु माइनस माइनस हुन्छ। एउटा त प्लसै भए पनि अर्को माइनसले गर्दा के बनाइदियो यसलाई? माइनस। भन्नु मतलब के भयो? यो इमेज एक नम्बर भर्चुअल बन्ने हो। के भन्ने हो? भर्चुअल। भर्चुअल भन्ने बित्तिकै इमेज कस्तो छ? इरेक्ट छ। अनि साइज कत्रो छ? स्मलर देन अब्जेक्ट। अनि इमेज चाहिँ कहाँ बन्यो? Between
Focus and center.
focus and optical center. कुरा बुझ्यो? ल